दर्शकबिन, यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ डक्टरेट गुरु, धर्मगुरु भन्दा पनि अहिले यतिखेर त उहाँ त सेलिब्रिटी गुरु जस्तै तपाईँ एकदमै विभिन्न किसिमको महोत्सवमा दौडिराख्नु भएको छ, अभियानतिर दौडिराख्नु भएको छ होइन? के छ गुरु, एकदमै व्यस्तता बढी छ नि त हजुरको है आजभोलि?
अहिले नेताहरू भोट माग्न गाउँ गाउँ छिरिरहेछन्। म चाहिँ भोट माग्न गएको होइन। म चाहिँ मान्छेलाई मनोरञ्जन दिउँ र म उहाँहरूबाट सुख दुःख साटगाट गरौँ भनेर उहाँहरूको आत्मबल र मनोबल बढाउनको लागि चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घ पूर्वदेखिबाट पश्चिम, पश्चिमबाट उत्तर, उत्तरबाट दक्षिण, मेचीदेखि महाकाली, महाकालीबाट मेचीसम्म चाहिँ अभियानै चालेर हिँडेको। जसरी गाउँ ठाउँमा झाँक्री के हो, रीतिरिवाज के हो, संस्कार र आफ्नो भाषा परम्परा के हो भनेर त्यसलाई जस्ताको त्यस्तै सबै समक्षसम्म पुर्याउनको लागि मेरो ठुलो पहल र योगदान रहेको नेपाल तान्त्रिक झाँक्री सङ्घको विशिष्ट सबैलाई जानकारी गराउन चाहन्छु।
हजुर, जस्तो भनेपछि तपाईँ सांस्कृतिक यतिखेर सांस्कृतिक अभियन्ताको रूपमा मात्रै सहभागी हुनुभएको छ।
हामी जन्मेकै सांस्कृतिक भनौँ न, अब आफ्नो मौलिकता, आफ्नो धर्म रीतिरिवाजले नै हामीलाई जन्माएको हो त।
एकदम
हाम्रो तपभूमि जपभूमि, हाम्रो चाहिँ म दुईटा धर्म मात्र देख्छु कि मेरो आँखाले। त्यो धर्म के हो भन्दा एउटा विश्वास, एउटा आत्मविश्वास होइन। एउटामा मान्छेमा विश्वास नभई चल्दै चल्दैन होइन।
एकदमै हो,
एउटामा मान्छेमा मानवीय चेतनशील प्राणी जस्तै आज कुकुरलाई च्यो भन्दाखेरि आउँछ भने मान्छेलाई चाहिँ हजुर आउनुहोस् भन्दा पनि कति दिन्छ भनेर पैसा माग्न थाल्छ।
आउन गाह्रो मान्छे
यो समाजलाई एकचोटि रूपान्तरण गर्नको लागि, अमूल परिवर्तन गर्नको लागि हामी जस्तो युवा एकचोटि समाजमा बोल्न र अगाडि बढ्नुपर्छ भन्ने म सँगसँगैका साथी विद्यार्थी भाइ बहिनीहरूलाई पनि भन्छु।
एकदम हो।
र हामीले दुःख पायौँ, अब आउने पुस्ता र अब आउने हाम्रा सन्तानहरूले कहिले पनि दुःख नपायोस् भन्नको लागि नै यो कुरालाई समक्ष सबैसम्म पुर्याउनको लागि जनचेतनाको रूपमा म आउने भावी पुस्ताहरू, सानातिना भाइ बहिनीहरूको लागि पनि उज्जवल भविष्यको लागि म आफ्नो गन्तव्य यात्राको अगाडि बढिरहेको छु।
गुरु, जस्तो तपाईँ चाहिँ पूर्वदेखि पश्चिमसम्म दौडधुप गरिराख्नु भएको छ, नेपालीहरू अलिक दुखी पाउनुभयो कि क्या हजुरले?
नेपालीहरू धेरै दुखी छन् बिचरा, भन्न मात्र नसकेको। यहाँ हरेक रोग पालेर बसेका छन्, हरेक यातना भोगेर हरेक मान्छेको डर त्रासमा हिँड्न परेको। अहिले पनि कुनै शासन र संस्थाले कसैले कसैलाई केही गर्न सकेको छैन, कसैले कसैलाई भ्याउन सकेको छैन। यहाँ डर र त्रास चाहिँ अलिकति छ कि भोलि मान्छेले केही भन्ला कि भन्ने डर छ, होइन भने मान्छे यहाँनिर म चाहिँ देख्छु कि सबै नाङ्गो झार भनेर हिँडेको दौडेको देख्छु अहिले चाहिँ मेरो आँखाले त्यस्तो, किनकि चिच्याउने, रुने, कराउने देखिनबाट भएर पनि सहयोग माग्न आएको बढी देखियो र नभएको मान्छे चाहिँ पछाडि परेको देखियो क्या यो समाजमा, यो देखिया छ।
एकदम एकदम हो। गुरु, पछिल्लो समय तपाईँको चाहिँ अब नेताहरूसँग बढी भेटघाट भएको चाहिँ हामीले सामाजिक सञ्जालमा देखिरहेको हुन्छ। तपाईँले हरेक कुराहरू अपडेट पनि गरिराख्नु भएको छ होइन, छिनछिनको अपडेट गरिराख्नु भएको छ। यसलाई हामीले कसरी बुझ्ने गुरु? यसलाई के राजनीतितिर हजुरको चाहिँ पाइला अगाडि बढ्दै गरे हो?
अहिले सुरक्षित छैन। अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घ कहाँ छ भनेर मान्छेलाई सोध्यो भने बरु नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले जोरपाटी नारायणटार गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 मा छ भन्ने सबै दर्शक आमा बुबाहरूलाई थाहा छ।
लाई थाहा भइसक्यो।
तर नेपाल सरकार कहाँ छ भने पनि अहिले झोला झोलामा छन्। नेपाल सरकार झोला झोलामा छन्, कसको झोलामा छन् खोज्न जानुपर्ने भएको छ।
एकदमै। कहिले विदेशीको झोलामा छ भन्छन्।
कहिले विदेशी झोलामा छ भने त, कहिले नेपालीको झोलामा छ भने त, कहिले या घरै पछि नेपाल सरकार छन्। यी नेपाल सरकार भन्दा पनि म चाहिँ के भन्छु भने नेपाल सरकारलाई पनि जनताले साथ नदिएको कारणले गर्दाखेरि कहाँ गएर टाउको लुकाएर बाँचौँ भनेर अहिले सरकारै घोडा टेकेको अवस्था छ।
एकदम।
सरकारै अहिले विचित्र, अहिले भेन्टिलेटरमा राखेको जस्तो सरकार भएको छ। कुन बेला फुसुक्क जाने हो थाहा छैन। अब 2 महिने, 3 महिने, 5 महिने सरकार चलाएर हुँदैन। स्थिर रूपमा हजारौँ वर्ष हामी बाँचौँ पुस्तौँसम्मको, आज 20 वर्षसम्म गणतन्त्र सरकारले 20 वर्षसम्म चलाएकै हो।
चलाएकै हो।
तर उहाँहरूले कस्तो चलाउनु भएछ भन्दाखेरि 20 वर्षमा हामी सुरक्षित चाहिँ कसरी हुनु, सुरक्षालाई चाहिँ कसरी अप्नाउने भनेर उहाँहरूले अहिलेसम्म दिमाग लगाएर हिँड्छ कि आज त्यही बनाएको बाटोले नै त्यही आफैले गर्नेको खाल्टो पनि आज यो सरकार पस्दाखेरि झलस्स हुनुभयो कि आज सायद त्योसम्म हामी किन पुऱ्याएँ भन्दाखेरि चाहिँ मुखले गर्दाखेरि पुगेको छ या बोली।
एकदम हो।
बरु सरकार भएपछि कसरी गर्नुपर्छ, ज्ञानेन्द्र सरकार कराउनुहुन्छ त?
एकदम हो, शान्त मान्छे हो,
शान्त, उसलाई जसुकैले जेसुकै भन्योस्, उसलाई आइजो भने पनि ठिक छ, नआइजो भने पनि ठिक छ, ऊ चुबो लाएर मरेको मान्छे बोल्ला, ज्ञानेन्द्र सरकार बोल्दैन नि।
एकदमै हो,
यहाँ त हाम्रो नेता प्रधानमन्त्री कुर्सीमा पुगेका मान्छेले पनि चाहे भने एकछिनमा फ्यु बनाइदिन्छु भने लास्टमा आफै फ्यु भए यहाँ हो कि न?
एकदम हो,
ऊ शासन सत्तामा छ, ऊ कुर्सीमा छ, उसले अरूलाई फ्यु पार्छु भन्दाखेरि आफूलाई फ्यु पार्दैन।
एकदम हो।
चुबो
भाग्ने फुर्सदसम्म पाएन के
5 मिनट मात्रै ढिला भइदियो भए यहाँ करङ करङ गन्थे, यहाँ निकालेर त्यो फुटाएर चपाएर खान्थे भनेर यो अश्लील शब्द बोल्न चाहिँ नहुने हो।
यहाँ,
के फुटालेर चपाएर खान्थे अब विचार गर्नु, यो छोड्ने थिएनन्।
एकदम। यहाँ
तर यहाँनिर विचार केसम्म भएको छ भने निष्पक्ष रूपमा धान खाने मुसा जस पाउने भ्यागुतो भने जस्तो भयो कि।
यहाँ कसरी गुरु, कसरी अलिकति व्याख्या गरिदिनुहोस्।
अब यहाँ गल्ती एउटाले गर्यो, धुलै एउटाले भेट्यो यहाँ तन्का।
एकदम
यहाँ एउटा कुरा सुन्नुहोस्, काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी न उहाँ सरकारमा थिए बिचरा,
एकदम हो। उहाँको मान्छे चाहिँ सरकारमा गएको थियो गुरु।
उहाँको मान्छे चाहिँ सरकारमा थिए, उहाँ त प्रधानमन्त्री थिएन नि।
थिएन थिएन थिएन।
तर किन उहाँले चाहिँ बिचरा अहिले मौन बस्नु भएको छ? उहाँहरू भन्नुपर्छ, उहाँहरू त एक जन्म लिएर आएका मान्छेहरू। हिजो राणाकालमा पनि ढुट्टो भेटे उहाँहरूले त, अहिले बिचरा आफूले ल्याएको गणतन्त्रमा पनि ढुट्टो भेट्नुभयो।
एकदम कहीँ गएर पनि सुख भएन है उसो भए।
दुःख लाग्दो कुरा हो यो। र किन भन्दाखेरि कुटे खानु पनि यहाँनिर अलिकति ऊ छ। किन खानुभयो भन्दाखेरि भाउजूले अलिकति गडबड गर्नुभयो कि,
ए
दाई हुँदा हुँदा भाउजूलाई अगाडि सारेर जस नपाउनु भयो कि
ओ अलिअलि होइन गुरु, उहाँले त धेरै गर्नुभएको हो, धेरै गडबड गर्नुभएको हो।
होइन। भाउजूले पनि राम्रै गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा होला, तर उहाँले गर्दाखेरि कुटे खायो भन्ने छ कुरो, तर त्यो होइन। तर नेपाली काङ्ग्रेसको बिपीको शासन भन्छ नि क्या, त्यो अपनाएको भए सायद आज यो परिस्थितिमा पुग्ने थिएन।
एकदम हुँदैन थियो होला,
आज एमाले भित्रमा पनि कस्ता कस्ता राम्रा राम्रा नेताहरू छन्, काङ्ग्रेसमा कस्ता राम्रा राम्रा छन्, माओवादीमा कस्ता राम्रा राम्रा छन्, विप्लवमा कस्ता राम्रा राम्रा छन्।
एकदमै हो।
छानेर दिउँ न एकचोटि, सबैले एकचोटि फेरि एकचोटि हेरौँ न। छाने हजुर, पुरानोलाई होइन भने नयाँलाई, पुरानो त साइड लाग्नु पर्यो नि।
त्यही पुरानोलाई नै गुरु, पुरानोलाई नै नयाँलाई छोडेकै छैन गुरु, कसरी साइड लाग्छ भन्नु न।
अब यस्तो नि त, प्रकाश भुजेल जस्तो मान्छे छेउमा आएपछि छोड्न परेन। हामी पनि छौँ त, हामी चाहिँ को हो त?
एकदमै हो।
हामी शरणार्थी हौँ।
जस्तो तपाईँको नेकपा एमालेको पनि महाधिवेशनबाट केपी ओली आउनुभयो होइन, अब यतापट्टि तपाईँको काङ्ग्रेसको पनि अहिले तत्कालै चाहिँ नगर्ने भन्ने हिसाबले
काङ्ग्रेसको त तत्काल गर्नुभयो भने त हाम्रो गगन थापाजी आउनुहुन्छ।
त्यही डरले गर्दाखेरि अहिले चुनाव अगाडिसम्म नगर्ने भन्नुभयो।
गगन थापा चाहिँ किनभने उहाँ त युवाको ढुकढुकी हुनुहुन्छ, अहिले प्यानल छुट्या छ।
एकदमै
र जहाँसम्म लाग्छ मलाई काङ्ग्रेसमा पनि गगन जस्ता व्यक्तित्वहरू आउनै पर्छ।
एकदमै हो।
योगदान छ क्या, योगदानको कुरा हुन्छ, दुःखको कुरा हुन्छ।
गुरु, पछिल्लो समय तपाईँले एकदमै नयाँसँग जस्तो रविजीसँग भेट्नुभयो, बालेनजीसँग भेट्नुभयो, सायद कुलमानजीसँग नै भेट्नुभयो होला। तपाईँको यसो आशावादी मान्छेसँग यसो भेटघाट हुँदाखेरि कुराकानी के भयो त खासमा? के आशा गर्ने सम्भावना छ हाम्रो?
मेरो कुरा केही पनि हुँदैन, मेरो आस्था नि हुँदैन हुँदैन, यस्ता नेताहरूसँग मेरो कुरा पनि हुँदैन, आस्था पनि हुँदैन। म हर्क साम्पाङ जस्तै मान्छे हो, ढुक्क हुनुहोस्।
भनेपछि यतिखेर फेरि हल्का साम्पाङलाई सपोर्ट गर्न थाल्नुभयो तपाईँले।
मैले हर्क साम्पाङज्यूलाई सपोर्ट गरेको होइन, कुरा बुझ्न पर्यो नि त। कुरा नबुझिकन तपाईँ फेरि प्याच्च बिचमा त्यो नबुझिकन कराउनु भएन नि त।
हर्क साम्पाङको के चाहिँ मन पर्यो भनिदिनुहोस् न, आज दर्शकलाई भनिदिनुहोस्, तपाईँले वक्तालाई भनिदिनुहोस्।
उहाँले भनेको अनुसार दाग लागेको, हिजो मन्त्री भएका, अहिले मन्त्री भएका, अहिले मन्त्री चलाउन सक्ने क्षमता भएका, हिजो चाहिँ मन्त्री भएका मान्छेहरूले के गरे, आज तिनीहरूलाई ल प्रधानमन्त्री बनाउला, गर्ने के त त्यही होइन। हिजो पनि बन्या हो मन्त्रीहरू।
एकदम हो।
त्यही भएर मैले यसो विचार गरिरहेको छु, यो देशमा यो नेपाल हो, हामी जस्तो युवा चुप लाएर बस्नु, हामी जस्तो युवा ढ्याङ्ग्रो ठोकेर बस्नु यो देशलाई एकदम विडम्बना हो। प्रकाश भुजेल जस्तो यस्तो युवा ढ्याङ्ग्रो ठोकेर बस्नुपर्ने व्यक्ति हो त?
अनि ढ्याङ्ग्रो ठोक्नमै तपाईँ पपुलारिटी छ त गुरु,
पपुलारिटी त्यो थियो नि, मेरो उमेरले ठोक्नु पर्ने थियो क्या।
तपाईँले विश्वले चिन्छन् आज मान्छेले।
म 50 वर्ष जति भइदिया भए सायद राम्रो हुन्थ्यो। म त 25-26 वर्षमा ढ्याङ्ग्रो ठोक्नु पर्ने भयो क्या। मलाई त्यो विडम्बना र त्यो मलाई दुःख छ क्या।
मेरो देशको
भनेपछि प्रकाश भुजेल अहिले नि सही ठाउँमा छैन भन्ने चाहिँ तपाईँलाई लागिरहेको छ उसो भए।
सही ठाउँमा छैन भन्दा नि म जस्तो युवाहरू हजारौँ कति बेरोजगारी होला। आज मैले त ढ्याङ्ग्रो ठटाएर भए नि एक पेट पालेको छु। मान्छेले मलाई ठगी भने पनि, मलाई ठग भने पनि,
तपाईँले एकजना होइन धेरैजनालाई पाल्नु भएको छ, धेरैले सहयोग गर्नु भएको छ।
ढुङ्गी भने पनि मेरो कारणले लगभग मैले सयौँजनालाई यहाँ मैले रोजगार दिन पनि सकेको छु, पाल्न पनि सकेको छु।
एकदम हो।
आज म जस्तो युवाहरू अरू काम नपाएका बेरोजगारीहरूले के खायो होला, कसो लायो होला, मलाई त चिन्ता लाग्छ कि त्यो युवाहरू होइन, कोही जन्मेर धिकार भए जस्तो लाग्छ नि कति युवालाई होइन।
एकदमै हो,
जस्तो आएको त्यस्तै संसार छोडेर जानु राम्रो होइन नि, बेकार भयो नि।
बेकार भइहाल्यो नि गुरु।
त्यसैले म चाहिँ के भन्छु भने पत्रकारिता क्षेत्रमा पनि कोहीले 5 लाखको पत्रकारको यत्रोबाट त्यो क्यामेरा ल्याएर खिच्छन्, कोही मोबाइलबाट, हजुरले मोबाइलबाट खिचिरहनु भएको, त्यो आफ्नो भाग्यको कुरा हो।
एकदम हो। एकदम हो।
तपाईँ जस्तो राम्रो पत्रकारले आज यहाँनिर 2 लाखको क्यामेरा ठडाउन सक्नुभएको भए सायद यो देशको द्रुतगति यो देख्न परेको थिएन। आज देश बन्ने नाममा, देश बनाउँछु भन्ने नाममा देशलाई भत्काउने ती नेताहरूलाई चाहिँ म के भन्छु भने खबरदार, प्रकाश भुजेल जिन्दै छ नि, फेरि डराउँदैन, भुजेलको छोरा हो।
एकदम हो। यहीँबाट तपाईँको चुनौती भयो।
यहाँबाट चुनौती जुन चाहिँ नेता भने त्यहीसँग चुनौती गर्न सक्छु ल, ठोक सक्छ भने मार, सक्छौ भने मार ठोक, होइन भने देशलाई हामीलाई सोझा साझालाई चाहिँ झुक्काएर देशलाई भड्खाल्डोमा हाल्ने काम कसैले पनि नगर।
अनि यस्तो भ्रष्ट फटा नेताहरूले ठिक पार्ने मन्त्र हुँदैन गुरु, के छ यो?
मन्त्र त छ त, मन्त्र छ, ल्याउनुहोस् न फोटो, म पूजा गरिहाल्छु नि, पूजा गर्छु।
केही न केही सद्बुद्धि त आउला नि त।
यिनीहरूको बुद्धि आउँदै आउँदैन।
त्यति साह्रो भ्रष्ट बिग्रिसक्यो है पुरै अब।
यिनीहरूको बुद्धि किन आउँदैन भन्दा यिनीहरू यहाँबाट चलेकै होइन।
ए चाबी अर्कै ठाउँमा छ उसो भए।
यिनीहरू यहाँबाट यिनीहरूलाई बनाएकै बनाउने मान्छे बाउहरू उता छन्, विदेशतिर छन्, अनि नेपालतिर कोही पनि छैन। नेपालमा त खोपामा राखेको देउता स्थापना गरेको ढुङ्गा शिला जस्तै हो। म पनि त्यो ठाउँमा पुगेँ भने मलाई पनि कन्सेन्टमा गोली राख्छ, यो फलानु फलानु कुरा बोल, फलानु ठाउँमा बढी लम्किस् भने तँलाई सुतिया ठाउँबाट गायब बनाउँछु भन्ने छ।
त्यहाँसम्मको छ है गुरु।
ए हाम्रो नेताहरूलाई त कर्या झ्याप बनाएर लिएर जान्छन् राति राति भएपछि, घर घरमा पसेर चाहिँ समाएर लिएर जान्छन्।
आमा। अनि
अनि यस्ता कुरा गरेर भयो त
गुरु अब यो नयाँ जुन चाहिँ अब राजसभामा गठबन्धन भयो, यसबाट नि आशा छैन उसो भए?
रासपा
जुन राजसभामा चाहिँ घन्टीमा चाहिँ अब
अहिले भएको हो त गठबन्धन रासपाको जन्मे अहिले 10-15 वर्ष भइसक्यो रासपा जन्मे होइन, लगभग भनौँ न 10-15 वर्ष उनीहरूको सङ्गठन त त्यहीबाट सुरु भएको हो नि त।
गठबन्धन भइसक्यो, त्यसबाट नि आशा छैन?
सङ्गठन त कसलाई, मलाई,
तर आशा छ कि छैन उनीहरूबाट गुरु? हामीलाई, हामी सबै नेपालीलाई भनौँ न,
तपाईँहरूलाई छ भने छ, तपाईँहरूलाई छैन भने छैन, मलाई पनि ल।
गुरुलाई चाहिँ छैन उसो भए लगभग लगभग।
मैले भन्न खोजेँ अब भने तपाईँलाई के छ त्यही हो मलाई पनि ल।
हामीलाई त आशा लाग्न छोड्यो अब।
तपाईँहरूलाई आशा लाग्न छोड्यो पत्रकारलाई।
हजुर, किनभने जस्तो भनौँ न, उहाँले समानुपातिको नाममा सेलिब्रेटीहरू ल्याउनु भयो, मिस नेपालहरू दौडाउनु भयो, धनी बाउको अरबपतिको छोराहरू चाहिँ अब उहाँले छान्नु भएको छ, त्यसबाट जनताले सोचेको कुराहरू पुरा गर्न सक्छ होला त गुरु?
अब यस्तो छ, अब धनी बाउको अरबपतिको छोरा भन्दा पनि निष्पक्ष रूपमा यो नेपाल हो, नेपालमा जसको शक्ति त्यसैको भक्ति हो। अब म चाहिँ के भन्छु भने अब आफ्नो काम कार्य गर, धेरै त्यो नेता म बन्छु, गृहमन्त्री बन्छु, प्रधानमन्त्री बन्छु भनेर देश भड्खाल्डो हाल्ने काम नगर। दुई हात नङ्ग्रा खियाएर काम गरेर खाऊ होइन, त्यो नचाहेको कुरा गर्दै समाजलाई मार्ने र मराउने काम गराउँछौ भने भोलि यो सरकार 20 वर्ष लाग्यो पड्किनलाई, तिमीहरू 2-3 वर्षमै पड्किन्छौ, यो मेरो कुरा होला।
एकदमै
3 वर्ष 4 वर्ष लाग्दैन, उनीहरू पड्किहाल्छ।
होइन गुरु, उनीहरूको त जस्तो भनौँ न पेसा नै राजनीति हो नि त, पेसा नै अर्कालाई भड्काउने खालको राजनीति होला। तपाईँले अघि भने जस्तै विदेशीको चाहिँ अब यहाँनिर चाहिँ अब दबदबा होला भनेको कुरो त मान्नु पर्यो नि त, नभए कि छोडेर जानु पर्यो।
यिनीहरूको अब यस्तो राजनीतिक कुरा नगर्नुहोस्। अब मेरो त्यो झाँक्रीको विषयमा कुरा गर्ने भए तपाईँ पनि गर्नुहोस्, त्यो राजनीतिक विषयमा न मलाई त्यो नजानी गाउँको बाटै नसोध्नुहोस्।
होइन, राजनीतिले अलिकति
मलाई राजनीतिक मलाई मन परेन सर। तपाईँले मलाई मेरो झाँक्रीको कुरा गर्नुहोस्, म गर्न तयार छु।
राजनीतिले गर्दा तपाईँको तान्त्रिकलाई पनि असर गर्ला नि त गुरु, तपाईँले पढाएको छैन?
झाँक्रीको कुरा गर्नुहोस् न, म झाँक्रीको कुरा गर्छु। तान्त्रिकलाई के को असर गर्नु? राजा आए पनि के भयो, महाराजा आए पनि के भयो, नेता आए पनि के, नेतिनी आए पनि के भयो, हामीलाई कसैले पनि असर गर्न सक्दैन। धर्मको लडाइँ हुन्छ, कोही पनि बाँच्दैन। फेरि यो कुरा याद गर्नुहोस्, धर्मको
त्यो पनि हुनेवाला छ उसो भए छिटै।
लडाइँ भएको दिनमा मान्छेले मान्छे चिन्दैन, यहाँ के को हुन्छ यो, यहाँ नरसंहार हुन्छ धर्मको लडाइँमा।
त्यो त हजुरहरू जस्तो मान्छेले हुन पनि दिनु भएन नि त।
अब यहाँ जाति त लडाइँ परिरहेछ अहिले, यसो हेरिराख्नुहोस् तपाईँ, जाति त लडाइँमा परिरहेछ। जातित्वबाट अब धर्ममा जान्छ, धर्ममा गएको दिनमा सकिन्छ।
गुरु तपाईँ जोखाना पनि हेर्ने भएको कारणले गर्दा के छ अबको 2026 लाग्दैछ, आज हामी ठ्याक्कै डिसेम्बर के अरे जनवरी 1 मा छौँ अहिले
ए भगवान, 50 लाए पनि केही हुनेवाला छैन क्या साथी। तपाईँ के कुन दुनियाँमा हुनुहुन्छ पत्रकारज्यू? यहाँ 25 को कुरा छोडिदिनुहोस्, यहाँ 26 लाए नि 27 लाए नि 50 लाए पनि केही हुँदैन।
भनेपछि
तपाईँ 25मा हिजै लागेको लुगा लाएर अहिले आउनु भएको छ, यहीँ अनुहार त्यही लिएर आउनु भएको छ।
छ
तपाईँ 26मा के थियो, 25मा के थियो? अब तपाईँ भित्रमा के हुन पर्यो भने चेतन, मानवीय चेतन चाहिँ छिर्न पर्यो क्या तपाईँमा। अब मनभित्र चाहिँ त्यही पहिलाकै कुरा छ, पहिलाकै भावना छ, पहिलाकै कपडा छ, पहिलाकै सोच छ, पहिलाकै विचार छ। अब 50 लाए पनि यहाँ केही हुनेवाला छैन। तपाईँको सोच र विचार बदलेर आउनुहोस्, हामी पनि बदलिन पर्छ, अरूलाई पनि बदल्न पर्छ भन्ने सोचमा लाग्नुभयो भने देश उन्नति प्रगतिको बाटोतिर लाग्छ। अब त्यो 25 लाग्यो, अब 27मा के हुने हो, 28मा के हुने हो? अब काहीँ नभए जात्रा हाँडी गाउँ बाउको बे देखाइदिन्छ भने जस्तै यहाँ बाउको बे, नेताले बाउको बे देखाइदिन्छ अरे जनतालाई, कार्यकर्तालाई।
यो सुधार्न त तपाईँ पनि लाग्नु भएको छ नि त, अभियानतिर दौडिराख्नु भएको छ।
कति लाग्नु कति लाग्नु, अब बुझ्दैनन्। अब यिनीहरूलाई भेट्नलाई अब कहाँ हो, दुलाभित्र बसेर युट्युबमा बोलिदिन्छन्, अब पत्रकारी चाहिँ संवाद दिइदिन्छन्। भेट्न गयो भने 10जना बडीगार्ड राखेको हुन्छ, हाम्रो कुरा सुन्ला भन्दा त तपाईँ के छ, ठिक छ, हाम्रो मान्छे हो भनेर पहिला ढाडमा हानिदिन्छ, फोटो खिचेर हालिदिनु भन्छ, हालिदियो, फलानाको झोले भन्न थाल्छ नि, के काम लाग्यो?
तपाईँलाई गाली आउँछ उल्टै।
अनि त्यही भएर मसँग त फोटो त नेपालको नेता जति सबैको छ, म हाल्दै हाल्दिनँ यत्रो पनि।
अब फोटो खिच्न रहर छैन गुरु उसो भए लगभग
फोटो मसँग चाहिँ खिच्न आउने हो, उनीहरूसँग जाने होइन। म चाहिँ
अब पालो ठ्याक्कै उल्टो भएको होस् सिनारी।
मसँग चाहिँ फोटो खिच्न आउनु भए आऊ, नत्र भने न म जान्न, पुगिसकेको छ।
पक्कै पनि गुरु अब चाहिँ जस्तो भनौँ न गुरु, चुनाव भयो भने हजुरको भूमिका साधारण भोट हाल्नुहुन्छ त्यति मात्रै उसो भए।
अब चुनाव भयो भने म जस्तो प्रकाश भुजेल जस्तो मान्छेलाई जिताउँदाखेरि एकचोटि सोच्न पनि पर्ने हुन्छ। म त पढाइले
अनि तपाईँले त एउटा मिटिङ हुँदैछ, त्यो मिटिङपछि थाहा पाउनुहुन्छ म कहाँबाट के हो भनेर खुल्दुली पूर्ण रूपमा चाहिँ तपाईँले स्ट्याटस लेख्नु भएको छ, के हो यसको रहस्य गुरु?
त्यसको रहस्य केही दिन पछाडि निष्पक्ष रूपमा आउनेछ,
अहिले तत्काल चाहिँ त्यसको रहस्य आउँदैन उसो भए।
अहिले तत्काल यसको रहस्य आउँदैन।
चुनावमा प्रकाश भुजेललाई हामीले अब माननीयको रूपमा देख्ने खालको चाहिँ एउटा वातावरण बन्न सक्छ उसो भए।
माननीय भए पनि के भयो, मन्त्री भए पनि के भयो, मलाई केहीमा मलाई रहर छैन। मलाई एउटा चिन्ता छ, मेरो देश नेपाल रहोस्, हामी नेपाली हौँ भनेर बाँच्न पायोस्। मलाई नेता बन्नलाई भगवान पशुपतिनाथको कसम, मेरो जन्मदिने आमाको कसम, मलाई मन छैन ल नेता बन्न चाहिँ। नेता बन्न है, यो कुरा चाहिँ ढुक्क हुनुहोस्, मलाई मन छैन। किन छैन भन्दाखेरि मेरो जन्मदिने आमाको कसम खाएर भन्छु, त्यो नेता भएको दिनमा मैले मेरो धर्म बिर्सिन्छु, संस्कार बिर्सिन्छु, मेरो मान्छे बिर्सिन्छु, ठुलोलाई मैले सानो के हो सम्मान गर्न बिर्सिन्छु, किनकि म अरूको इसारामा चल्ने व्यक्ति बन्छु क्या त्यहाँबाट।
एकदम।
भोलि मेरी आमालाई मलाई भेट्न आउँदाखेरि सोध्नु पर्ने भयो, भएपछि म के को नेता? मेरो बाउले मलाई भेट्न आउँदाखेरि छोरा कहाँ छ भनेर भेट्न आउँदाखेरि टिकट काट्न पर्छ भने म के को नेता?
सेक्युरिटीलाई सोध्नु पर्यो।
भोलि मेरो साथीभाइहरूले मलाई भेट्न आउँदाखेरि चेक जाँच गर्छ भने त्यो मेरो साथीभाइहरूलाई चाहिँ म दिउँसै चोर किन बनाउने, फटाकेलाई बनाउने?
एकदम
म नेता होइन, म झाँक्री भन्न चाहन्छु, म धर्मगुरु पनि होइन। फेरि यो कुरा पनि तपाईँहरूले लेखेर राख्नु, म धर्मगुरु होइन।
तपाईँले पहिलादेखि नै भनिराख्नु भएको छ धर्मगुरु होइन,
धर्मगुरु हुनको लागि तपस्या, ध्यान, यहाँनिर तप जप, परिवार छोडेर आफ्नो परिवार आफ्नो सबै चिजलाई माया मोह मारेर अनि मात्र
धर्मगुरु बन्छ
धर्मगुरु बनिन्छ।
प्रष्टै भन्नु भएको छ तपाईँले।
म धर्मगुरु होइन, म झाँक्री हुँ।
अब
प्रकाश भुजेल डाक्टर भन्छन् मान्छे, म डाक्टर पनि होइन, म डाक्टर पनि होइन, यो लेखेर राख्नुहोस्। मैले मानार्थ उपाधि पाएको मात्र, मैले सम्मान पत्र पाएको हुँ। कसैले मलाई कदर गरेर तिमीले राम्रो काम गर्यौ समाजमा भनेर मलाई सम्मान पत्र दिएको हुँ, म डाक्टर पनि होइन, यो कुरा लेखेर राख्नुहोस्।
जनताको भक्तको माया हो नि गुरु तपाईँलाई।
भक्तको माया हो मलाई, तपाईँहरूले नै यो ठाउँसम्म आइफोन 17 चलाउने यो दिएको तपाईँहरूकै मायाले हो। निको पारे त मैले फुकेको चामलले मान्छेलाई निको पारे, उहाँहरूले खुसीले दिनुभयो, मैले त्यही पैसालाई लगेर सेवा गर्न पाएको छु। त्योभन्दा ठुलो यो संसारमा के होला र? हे परमात्मा, हे ईश्वर, यहाँ जसुले जेसुकै भनोस्, हुनेलाई कसैले रोकेर रोक्न सक्दैन, तर कसैलाई हुनु छ भने टरेर टर्दैन कहिले पनि। ईश्वर जबसम्म तपाईँको शिरमा बस्छ तबसम्म मान्छे दुश्मन लाएर केही हुँदैन, भगवान दुश्मन नलायोस्, बास म त्यसमै खुसी छु।
एकदमै प्रकाश गुरुकोबाट चाहिँ धेरैभन्दा धेरै मान्छेले सेवा पाओस्। हजुरलाई मिठो संवाद र संवाद र समयको लागि धेरै धेरै धन्यवाद गुरु।
Thank you so much.
हस्, जय शम्भु गुरु।
सक्तकाई सेवानु।